म जोसुकैको संगतमा आउँदिन, म जोसुकैको संगतमा आउँदिन, सँगै माथि उभिएर आरोप लाउँदिन। सबैको भलाइ गर्न नसके पनि, सबैको भलाइ गर्न नसके पनि म कसैको कुभलो चिताउँदिन, म कसैको कुभलो चिताउँदिन। नमस्कार, म श्रीराम। हामी प्राय गुनासो गर्ने गर्छौँ, मेरो भाग्य नै खराब छ, मान्छेहरू नै खराब छन्, समय नै खराब छ, संसार नै खराब छ। के साँच्चीकै बाहिरी दुनियाँ होला त हामी दुखी हुनुको? पुराना कथाहरूले भन्छन् यो संसार न त आफै सुन्दर छ न त आफै कुरूप छ। यो त एउटा ऐना जस्तै हो, हामी जस्तो भाव लिएर उभिन्छौँ त्यस्तै भाव यसले देखाउँछ। यही सत्यलाई आधार मान्ने खालका दुईवटा कथा सुनाउँछु। पहिलो कथा छ सङ्ग्रहालयभित्रको कुकुर। एकपटक एउटा कुकुर ऐनै ऐनाले बनेको म्युजियम सङ्ग्रहालयभित्र पस्यो, जस्तै पोखराको चमेरा गुफा नजिक भएको एउटा मिरर हाउस जस्तै। त्यहाँको भुइँ, तला, झ्याल, ढोकाहरू सबै ऐना ऐनाले बनेको थियो। त्यो कुकुर त्यहाँ देखिएका भएका प्रतिबिम्बहरूलाई देखेर छक्क पर्दै बीच भावमा गएर टक्क अडियो। उसलाई लाग्यो यी सारा प्रतिबिम्बहरू उसलाई घेरिरहेका छन्, ऊमाथि आक्रमण गर्नेवाला छ। उसले दाँत देखाएर भुक्न थाल्यो। त्यहाँका ती प्रतिबिम्बहरूले पनि त्यही खालको प्रतिक्रिया देखाए। ऊ डराएर पागल जस्तै झन् भुक्न थाल्यो। उसको आवाज झन् प्रतिध्वनि भएर झन् फैलिँदै गयो। त्यो कुकुरलाई लाग्यो कि यहाँका सारा यी कुकुरहरू छन्, जुन प्रतिबिम्बहरू छन्, यिनीहरू मलाई आक्रमण गर्नका लागि आएका हुन् र यिनीहरूले ममाथि टोकिरहेका छन्। अनि उसले उफ्रिँदै उफ्रिँदै घरि यो भित्ता घरि त्यो भित्ता भुकिरहेको छ, कराइरहेको छ। वास्तवमा उसलाई नोक्सानी पुर्याउने त्यहाँ कोही पनि थिएन। ऊ त्यसरी भुक्दा भुक्दै हैरान भयो र त्यहाँ ढल्यो। भोलिपल्ट बिहान एकजना सेक्युरिटी खोज्दै जाँदा कुकुर त मरिरहेको थियो। यो सँगै मिल्ने खालको अर्को एउटा कथा सुनाउँछु, त्यसपछि यी कथाको सन्देश के हो, सार के हो भन्ने कुरा बुझ्ने प्रयास गरौँला। दुईजना माझी एउटै तालमा माछा मार्न जान्थे। उनीहरूको यो दैनिकी थियो। उनीहरूको ताल र जाल एउटै थियो, उनीहरूको डुङ्गा पनि एउटै थियो। पहिलो माझी बिहान निराश हुँदै बिउजन्थ्यो अनि यस्तै पाराले कति दिन चल्ने हो भन्ने खालको त्यो मनोसंवाद ऊ आफूले आफूसँग गर्थ्यो। ऊ डुङ्गा डोर्याएर जान्थ्यो, तालमा जान्थ्यो। आज त हावा चलेको छ, माछा त बाहिर गइसक्यो होला, भित्र लुक्छ होला भन्थ्यो। अनि पानी धमिलो छ, यो धमिलोमा कहाँको माछा आउँथ्यो र भन्थ्यो। घाम लागेपछि यस्तो घाममा के को माछा बाहिर आउँथ्यो र भन्ने मन नलागी नलागी ऊ जाल तालमा फाल्थ्यो र साँझ घर फर्किँदै गर्दा मुस्किलले छाक टार्ने माछा लिएर घर फर्कन्थ्यो। ऊ दिनभर गनगन गर्थ्यो, यो ताल नै खराब छ, यो तालमा माछा छैनन्, अब यो ताल बदल्नुपर्छ। ऊ यस्तै खालको मनोभाव मनोसंवाद आफूसँग गर्ने गर्थ्यो। कसैले पेसागत खबर सोधे पनि ऊ त्यस्तै खालको प्रतिक्रिया दिने गर्थ्यो। दोस्रो माझी ऊ बिहान सबेरै उठ्थ्यो, त्यो उत्साहका साथ उठ्थ्यो, त्यो उमङ्गका साथ उठ्थ्यो कि आज त यो साइडतिर जानुपर्छ, च्याप्प खाना खाने हो, गइहाल्ने हो भन्ने खालको त्यो कामप्रतिको लगाव, कामप्रतिको उत्साह देखिन्थ्यो। हावा चले, हावा चलेको छ, माछा किनारतिर आउँछ भन्थ्यो। पानी धमिलो भए आज माछाले जाल देख्दैन, माछा त जालमा परेरै छोड्छ भन्छ। घाम लाग्यो भने यो भित्र चिसो छ धेरै, माछा न्यानोका लागि बाहिर बाहिर आउँछ भन्थ्यो। दिनभर ऊ शान्त भएर जाल फाल्थ्यो र साँझ फुर्लुङभरि माछा भरेर ऊ घर फर्कन्थ्यो। एक दिन पहिलो माझीले दोस्रो माझीलाई सोध्यो, तिम्रो यो फुर्लुङ जहिले भरिएको हुन्छ, मेरो जहिले खाली हुन्छ किन? दोस्रो माझीले मुस्कुराउँदै जवाब दियो, ताल त एउटै हो साथी, यो तालले कसैलाई माछा पनि दिँदैन र कसैबाट माछा पनि लुकाउँदैन। यो तालमा तिमी समस्या मात्र देख्छौ, म यसमा अवसर खोज्ने गर्छु। तिमीले जस्तो सोचेर जाल फाल्छौ, यो तालले पनि त्यस्तै खालको जवाब दिने गर्छ। यो दुईवटा कथा फरक देखिए पनि सन्देश एउटै छ। कुकुरले ऐनामा शत्रु देख्यो, रिस देख्यो, संसार रिसायो। पहिलो माझीले त्यो तालमा समस्या देख्यो र ऊ खाली हात फर्किनु पर्यो र दोस्रो माझीले त्यही तालमा मौका देख्यो, अवसर देख्यो र तालले उसलाई भरिभराउ बनाएर पठायो। तपाईँ जुन कम्पनीमा काम गरिरहनु भएको छ, तपाईँ त्यो कम्पनीको बारेमा समस्या गुनासाहरू राख्नुहुन्छ, त्यो कम्पनीको प्रोडक्ट राम्रो छैन, कस्टमरसँग पैसा छैन, हाम्रो सामान महँगो छ, हाम्रो सामान क्वालिटीको छैन, अनि मेरो सुपरभाइजर खराब छ, मेरो म्यानेजर खराब छ। तपाईँसँगै काम गरेको साथी अथवा तपाईँभन्दा पछि कम्पनीमा जोइन भएको साथी त्यही सामान बेचेर प्रगति भएर पदोन्नति भएर माथि पुगिसक्यो, तपाईँ त्यही गनगन गरिरहनु भएको छ। तपाईँ जुन स्कुलमा पढ्नुहुन्छ त्यो स्कुलको विषयमा तपाईँ गुनासो गर्नुहुन्छ, त्यो स्कुलमा भौतिक सुख सुविधाहरू छैन, त्यहाँका शिक्षकहरू सही छैनन्, सही तरिकाले तपाईँलाई बुझाउँदैनन्, बाबा आमाले पनि लगेर त्यस्तो स्कुलमा भर्ना गरिदिए, तपाईँ त्यही गुनासो गर्नुहुन्छ। तपाईँसँगै पढ्ने तपाईँकै क्लासमा भएका साथी डिस्टिङसन हान्छ। हाम्रो जीवन पनि त्यही ऐना र ताल जस्तै हो। घर, समाज, कार्यालय, हामी जहाँ जस्तो ऊर्जा लिएर जान्छौँ त्यस्तै ऊर्जा हामीले पाउने गर्छौँ। हामीले शङ्का लिएर गयौँ भने हामीले शङ्का नै पाउँछौँ र हामीले उत्साह, उमङ्ग र सकारात्मक सोच लिएर गयौँ भने हाम्रो बाटो खुल्ने गर्छ। चुनाव हारियो, आफ्नो कारणले हारियो होला, यसका पछाडि कारणहरू छन्। हामी जनता जोडिन सकेनौँ, हामीले जनताका मुद्दाहरू भुल्यौँ, हामी सत्तामा पुगेर शक्तिको दुरुपयोग गर्यौँ, हामीले जनताको पक्षमा जनताका काम मुद्दाहरू उठाउन सकेनौँ। यसकारणले जनतासँगको दूरी हाम्रो बढ्यो, जनताले हामीलाई रुचाएनन्। अब सँगै चुनावमा गएको पार्टीले अर्को प्रतिपक्षले चुनाव जित्यो, अब त्यसलाई अल्गोरिदमको दोष देखाउने, त्यसमा पैसाको चलखेल भयो, विदेशी चलखेल भयो भनेर यस्तै खालको षड्यन्त्रको परिभाषा बुन्दै गयौँ भने अब आउने चुनाव पनि हामीले हार्ने नै हो। यो संसार हाम्रै सोचको ऐना हो। हामीले जस्तो सोच्ने गर्छौँ त्यस्तै यो संसार देखिने गर्छ। यथा दृष्टि तथा सृष्टि। धन्यवाद। यो भिडियो हेर्दै गर्दा यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने मेरो मेहनत स्वरूप मलाई हौसला दिनका लागि यो भिडियो हेर्दै गर्दा जहाँ आएको छ, युट्युबमा आएको छ भने यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसलाई गरिदिनु होला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने यो पेजलाई लाइक या फलो गर्नुभएको छैन भने गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै खालका सन्देशमूलक भिडियोहरू लिएर म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि यहाँहरूको समय सुखमय रहोस्। शुभ दिन।